हाम्रो माया नपचेको त्यसलाई। धन्न त्यस दिन तिमीहरू आइपुग्यौ र हामी बच्यौँ, नत्र हामीलाई जिउँदो छोड्दैनथे त्यसले।
ह्यात्तेरिका, मेरो हजुरआमा बित्नु भएको आज 6 दिन। सबैजना किरियामा छन्। अब त्यस्तो बेला मैले बिहे गरी भन्दै तिमीलाई लिएर जानु?
छोड्दिन, म बाटो छोड्दिन, मलाई पनि लिएर जा न, अनि मात्रै छोड्छु। मारिदियो मलाई, मारिदियो मलाई।
तेरो यो इच्छा पनि पुरा गरिदिन्छु म। तँलाई मैले जिउँदै छोडेँ भने मेरो लाइफ नै ड्यामेज बनाइदिन्छ। तँ जस्ती धेरै युवतीलाई मायाजालमा पारेर करोडपति बन्ने सपना छ मेरो। त्यो झरना छ नि, त्यो झरना पनि तँ नि बाउकी एक्ली छोरी हो। तर तँलाई भेटेदेखि घरिघरि तेरो विषयमा सोधिरहन्छ मलाई। मलाई त्यसले शङ्काको नजरले हेर्न थालिसकी। केही गरी तेरो र मेरो यथार्थ कुरा त्यसले थाहा पाइ भने म बर्बाद हुँदिन। मेरो करोडपति बन्ने सपना चकनाचुर हुन्छ। धन्न मेरो भाग्य बलियो रहेछ र तेरो दिमाग फुस्केर पागल भइछस्।
कसलाई पागल भनिस्? कसलाई पागल भनिस्? तँलाई पापी, तैँले यो पापको सजाय अवश्य पाउँछस्।
तैँले मलाई सजाय दिने? तँ अब एकैछिनमा चलेर खरानी हुन्छ, खरानी।
मार मलाई, छिटो मार। तेरो जालमा परेर मैले मेरो भगवान जस्तो श्रीमानलाई लत्याए। मार मलाई। त पापीले मेरो जिन्दगी बर्बाद पारिस्। मेरो अब कुनै जिउने अधिकार छैन।
तैँले सही भनिस्, अब त पागलले बाँचेर पोखेका हुन्। तर कता कता तेरो अनुहार देखेर माया लागेर आउँछ भने त जलेर खरानी हुनुभन्दा अगाडि तेरो यो पिपल पाते ओठले मेरो यो गालामा माया गरिदे न। भन, तेरो अन्तिम इच्छा के छ?
मेरो आँखै अगाडि त सकिएको हेर्ने इच्छा छ मेरो।
बढी बोल्छेस्? हेलो, को?
तेरो काल।
मलाई धम्काउँछस्? हिम्मत छ भने सामुन्ने आइज।
तेरै सामुन्ने छौँ, पछाडि फर्की।
म माथि यत्रो ठुलो धोका, यो सब कसरी?
सुन्न चाहन्छस् कसरी?
यस्तो मान्छेमाथि हात उठाउन लाज लाग्दैन तपाईँलाई? तपाईँको यही बल कुनै राम्रो काममा प्रयोग गर्नुहोस्, बुझ्नुभयो?
कान्छा, मलाई माफ गरिदेऊ, मबाट ठुलो गल्ती भयो। आज म त्यसकै सजाय भोग्दैछु। म पापी हुँ कान्छा, म पापी हुँ।
अञ्जली भाउजू हजुर, अनि हजुरको मानसिक अवस्था?
म ठिक छु कान्छा, म ठिक छु। म पागल भएको छैन। मेरो जिन्दगी बर्बाद पार्यो त्यसले। त्यसलाई पनि म तडपाई तडपाई मार्छु अनि म आफू पनि मर्छु। त्यही भएर मैले पागल भएको नाटक गरेको हो। कान्छा, म त अब यसै सकिए उसै सकिए, यो धरतीको बोझ भनेर बाँच्दिनँ म। तर म मर्नुभन्दा अगाडि मेरो जिन्दगी सकाउनेको पनि जिन्दगी बर्बाद बनाउँछु। म अमरलाई धेरै माया गर्छु कान्छा, धेरै माया गर्छु। मैले ठुलो गल्ती गरेँ कान्छा, मैले ठुलो गल्ती गरेँ। हुन त तिम्रो अगाडि यो पापी अनुहार देखाउन लायकी त छैन म, तर पनि बिन्ती गर्छु, मलाई एउटा सहयोग गर न है।
कस्तो सहयोग अञ्जली भाउजू हजुर?
मेरो जिन्दगी बर्बाद पारेर तँलाई सुखले बाँच्न दिँदिनँ म।
अनेक नाटक गरेर यस्ता अबोध महिलाहरूको जिन्दगी बर्बाद पार्दै हिँड्न खुब आउँदो रहेछ होइन तँलाई? पैसाकै लागि अर्को जिन्दगी बर्बाद पार्दै हिँड्ने तँलाई त तैँले एउटा कुरा भुलिस्, कहिलेकाहीँ आफूले थापेको पासोमा आफै परिन्छ, बुझिस्? अरूलाई रुवाएर कदापि आफू खुसी हुन सक्दैनस्।
तेरो चक्रव्यूहमा परेर अञ्जलीले मलाई झन्डै विष खुवाएकी थिए। त्यतिखेर कान्छोले देखेर बचायो। सिमरन आमा र कान्छोलाई अञ्जलीले झन्डै गोली हानेकी थिए। सिमरन भागेर बाँचे, कान्छो र आमालाई हामीले बचायौँ। यो सबको दोषी त होस् त। सम्झी, अब तेरो दिन सकियो।
सरी अमर, सरी। म यसको माया जालमा परेर अन्धो भएँ। मैले हजुरलाई कति धेरै दुःख दिएँ है। म पापी नै हो अमर, म पापी नै हो। मेरो यो अनुहार हजुरहरू समक्ष देखाउन लायकै छैन म। अब त हजुरलाई माया गर्ने अधिकार पनि छैन मेरो। तर पनि अन्तिमचोटि भन्छु म, I love you Amar, I love you. यो पापीलाई कडा भन्दा कडा सजाय दिलाइस्यो है। सकिन्छ भने म पापिनीलाई माफ गरिदिन्छु।
अञ्जली, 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 अञ्जली।
हेरिस त हजुर, दशा लागेपछि टाढा जानै पर्दैन, आफ्नै घरमा लडेर यस्तो भयो आयो। अब यो खोल्न कहिले बोलाएको छ त हजुर?
10 दिन त राख्नुपर्छ भनेको छ सावित्री।
गुड मर्निङ बुवा।
गुड मर्निङ बाबु।
गुड मर्निङ बाबा।
गुड मर्निङ बेटा।
कान्छा, मलाई चिया बनाइदियो त।
ए हस् हजुर।
छोरा, तँलाई फेरि सन्चो भएन कि क्या हो? मुख पनि अँध्यारो छ, उठ्न पनि ढिला उठिस्।
बाबाले सानो मामुलाई सम्झेर धेरै पिल्लिरहेछ, त्यही भएर बाबाको अनुहार अँध्यारो भएको है बाबा।
दादा हजुर चिया लिस्यो।
छोरा, तँ त्यस्तो थला परेको बेलामा लत्याएर हिँडी त्यो अञ्जलीले, फेरि त्यसैलाई सम्झेर किन पिर्लिरहन्छस् त? मैले त छोरी ठानेको थिएँ अञ्जलीलाई, अञ्जलीले यतिसम्म गर्ली भनेर त कल्पना पनि गरेको थिएन मैले। मान्छेको भित्री मनको कुरा कसैले बुझ्न नसक्ने रहेछ।
बुवा, अघि बिहानी पख सपनामा मैले अञ्जलीलाई देखेको थिएँ। ऊ रुँदै मलाई कसैले फसायो भनेर खुट्टा समाउँदै हामीसँग माफी माग्दै थिए। ऊ रुँदा रुँदै विष खाई अनि यो संसार छोडेर गई।
अञ्जलीलाई पक्कै कसैले फसाएकै हो। बिचरीले साह्रै दुःख पाई जस्तो छ।
त्यस्तीले दुःख नपाए कसले पाउँछ? मेरो मनमा त त्यो प्रति यति पनि माया छैन। कम्ता गरेकी छि त्यसले हामीलाई। घरको लक्ष्मी भनेको त राक्षसनी भएर पो निस्किए। त्यसको भुस्या कुकुरको जस्तो मरण हुन्छ, हेर्दै जाऊ न।
आमा, हामी मानिस हौँ। मानिस लोभी हुन्छ, लालची हुन्छ, अनि मानिस अरूको बहकाइमा बहकिन्छ। अञ्जलीबाट पनि त्यही नै गल्ती भएको आमा। मेरो कुरा मानिसिन्छ भने एकचोटि अञ्जलीलाई खोज्न पो जाने हो कि? कान्छा, अञ्जलीलाई तिमीले कहाँ भेटेको रे?
मैले त पर कुमालटारमा भेटेको हजुर। बिचरा दिमाग पनि ठेगानमा थिएन, अहिलेसम्म त कहाँ पो पुगिसक्छ होला।
मैले अघि नै भने होइन, त्यो अञ्जली भुस्या कुकुर जसरी मर्छ।
मेरी दिदीले आफै घर छोडेर हिँडेकी चाहिँ होइन, पक्कै यिनीहरूको केही न केही षड्यन्त्र छ।
त्यस्तो षड्यन्त्रै गर्ने मान्छे त होइन मेरो दाई, तर पनि अरूको छोरो बनेर किन बस्यो? लौरे कार्कीको छोरा बुहारी यहाँ यिनीहरूको छोरा बुहारी बनेर पो बसिराखेका छन्। ल यिनीहरू त सम्पत्तिको लागि बसे होलान्, तर यी बुढाबुढीले चाहिँ यिनीहरूलाई के स्वार्थले छोरा बुहारी बनाए? फेरि अहिले आएर अञ्जलीले पनि घर छोडेर हिँडिछे। यो कुराको सूक्ष्म अध्ययन नगरी त म छोड्दै छोड्दिनँ। साला शत्रुले यत्रो सम्पत्तिमा रजाइ गरेको म कसरी हेर्न सक्छु? फेरि त्यसको बाउ बन्ने त मैले टाउको फुटाएको बुढो पो रहेछ। पुष्पाले पनि मेरो दाइको बाउ आमा यिनीहरू नै भन्ठानिराखेकी छे। फेरि यसले नाम पनि फेरेर अमर राखेछ। होइन, यो सारा सम्पत्ति खानको लागि यिनीहरूले यसो गरेको हुन् कि के हो? अँ साँच्ची, मैले त अब यो अनुहार झन् कतै लिक गर्नु भएन। अरूबाट त रोइ कराई गरेर बचिएला, तर बुढोले चिन्यो भने चाहिँ मेरो छाला काटेर डमरू बनाउँछ।
मैले आज एउटा कुरा थाहा पाएँ।
के कुरा थाहा पायो पुष्पा?
मेरो दिदी त्यत्तिकै यो घर छोडेर हिँडेकी होइन रहेछ, यिनीहरूले निकाल्या रहेछन् मेरो दिदीलाई।
हो र, मलाई पनि कता कता शङ्का त लागिरहेको थियो। सबैजना त्यो अर्कीपट्टि लागेर बिचरा तिम्रो दिदीलाई घरबाट निकाले। सौताले कहाँ टिकी खाना दिन्छे भने अब तिमीले तिनीहरूलाई कदापि छोड्नु हुँदैन। तिम्रो दिदीलाई घरबाट निकालेको बदला अब तिमीले लिनुपर्छ। तिमी अघि बढ, साथ दिने म छु।
अब खेल सुरु।
बिचरा मेरी दिदी यतिखेर कहाँ के गर्दै हुनुहुन्छ होला।
के हालत बनाएर हिँडेकी तिमी?
को हो त? मलाई कस्तो भोक लागेछ, खानेकुरा दे न।
मलाई चिनेनौ? म क्रिस्मा। खानेकुरा अब घरमै गएर खाने है।
घरमा? कसको घरमा? तेरो घरमा? नै, म त जान्न, बाघले खान्छ, जान्न म त। म त अमरको घर जाने, मलाई अमरको घर लाग्दैन है।
तिमी अमरको घर जाने हो? ऊ उता हेर त, तिमीलाई लिन को को आइसकेको छ?
को हो तिनीहरू?
कान्छो, सिमरन, बुवा अनि तिम्रो अमर। अमर।
अमर? मेरो अमर? मेरो अमर? अमर!
मुवा, भिनाजुहरू खोइ त? घरमा त कोही पनि हुनुहुन्न त।
उनीहरू त सबैजना बाहिर गएका छन्। किन र नानी?
अब यो घरमा बवन्डर मचिन्छ, रगतको खोलो बग्छ।
ए के भन्नुभएको बाबु तपाईँले यस्तो
हो मुवा, म अब कसैलाई पनि छोड्दिनँ।
दुःख सुनायो भनेर झन् बास दिउँ, अहिले आएर धम्काउन खोज्ने? हँ? बिउ गतिलो भए पो बिरुवा सप्रिन्छ। तिमीहरूको त बिउ नै गतिलो रहेनछ, न दिदी गतिली न बहिनी गतिली। तिमीहरू मेरो घरबाट निस्केर गइहाल।
ए अझ जो चोर उसको ठुलो चोर, सबैजना एक भएर मेरी सोझी दिदीलाई घरबाट निकालेको होइन तपाईँहरूले? मैले सबै कुरा थाहा पाइसकेँ। अब त यसको छिनोफानो नगरिकन कहीँ जाँदैनौँ हामी। मुद्दा हाल्छु अब म, मुद्दा। झ्याइ झ्याइ बाजा बजाएर भित्र्याएको मेरो दिदीलाई अहिले घरबाट निकाल्ने।
अब यो कुराले विकराल रूप लिन्छ।
होइन, के कुरा गरेको हँ तिमीहरूले? तिमीहरूको दिदीलाई कहिले निकाल्यौ हामीले घरबाट? तिम्रो दिदीले चाहिँ हामीलाई धोका दिएर नाठो लिएर हिँडेकी हो। त्यसले कम्ता रडाको मचाखी छि यो घरमा, हामी सबैलाई झन्डै मारेकी।
निकाल्ने बेलामा सबैजना मिलेर कुटी कुटी पुष्पाको दिदीलाई घरबाट निकाल्ने, अहिले आएर उनीहरूलाई गल्ती देखाउन लाज लाग्दैन तपाईँलाई? बुहारीलाई त्यसरी यातना दिएर घरबाट निकाल्न पाइन्छ? सबैभन्दा पहिला त तिम्रो भिनाजु अनि तिम्रो दिदीको सौतालाई कारवाही गर्नुपर्छ। त्यसपछि अनि अरूको पालो, सबलाई कोच्ने हो जेलमा। हिँड पुष्पा, आजै मुद्दा ठोकिदिने हो।
नानी त्यस्तो नगर क्या, गल्ती हाम्रो होइन, तिम्रै दिदीको हो। हामीले त छोरी जस्तै गरेर राखेका थियौँ अञ्जलीलाई, अरूको कुरामा लागेर घर छोडेर हिँडेकी हो अञ्जलीले।
अब सबै कुरा अदालतमा गएपछि थाहा हुन्छ।
बाबु, हजुर त यसो हेर्दा कुरा बुझ्ने जस्तो देखिनुहुन्छ, सम्झाउनुहोस् न आफ्नो श्रीमतीलाई।
दिदीको त्यस्तो हालत हुँदा एउटी बहिनी कसरी चुप लाएर बस्न सक्छ? म यिनलाई सम्झाउने होइन, म त यिनलाई साथ दिने हो, बुझ्नुभयो?
त्यस्तो नभन्नुहोस् न बाबु, हजुरहरूले जे भन्नुहुन्छ म त्यही मान्छु। यो मुद्दाको झमेलामा नलागौँ होला।
ठिक छ, तपाईँको मुख हेरेर हामी मुद्दा हाल्दैनौँ, तर तपाईँले हामीले भनेको सबै कुरा मान्नुपर्छ।
हुन्छ बाबु, हुन्छ।
अञ्जली, पख भनेको बुहारी, नभाग भनेको पख।
किन भागेकी अञ्जली तिमी हस्पिटलबाट? अहिले तिमी धेरै बिरामी छौ, तिम्रो उपचार गर्नुपर्छ, हिँड हस्पिटल।
जान्न म, त्यहाँ पागल नै पागल छन्, जान्न म।
अनि तिम्रो उपचार गर्न परेन त?
तेरो आफ्नै उपचार गर्न। पागल। ओइ, मलाई आमाको घर लग्दैन।
अमरको घर जाने हो?
बुहारी, होस् छोडिदेऊ, अहिले घरै लिएर हिँड्यो यिनलाई।
हस् बुवा, अमर घर जाने। हस्।
आमाको घर जाने। मलाई कहाँ लिएर आएको तिमीहरूले? मलाई झन् अमरको घरमा लग भनेको होइन? तँ त कस्तो झुटी रहेछस्, कट्टी। मलाई झन् अमरको घर लग्दै भनेको त।
अनि अमरको घर यही त हो नि।
होइन, अमरको घर त माथि आकाशमा छ, यो अमरको घर होइन। तिमीहरू त कस्तो झुटो रहेछौ, पागलहरू। देख्यौ देख्यौ, कत्रो ठुलो बाघ रहेछ। त्यसले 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 मलाई खान्छ,
सम्म सम्म सम्म।
त्यसले मलाई खान्छ।
ए, सबैजना कहाँ गए भन्ठानेको त बुहारीलाई खोज्न पो गएको रहेछ।
दिदी, दिदी के भयो? दिदी के भयो तपाईँलाई? के भयो?
को हो त पागल?